गगन थापा भनेको एउटा गुण्डाको पराकाष्ठ हो। गगन थापा भनेको एउटा चाहिँ नि हात लामो हुने, हात मार्नेको पराकाष्ठ हो। यसको मतलब लामो हात हुने भनेको चाहिँ नि ठग्ने, ठग्न पाठा ठग्ने, लुट्न पाठा लुट्ने। गगन थापालाई सर्लाहीवासीले भोट नदिँदाखेरि हुन्छ। गगन थापालाई, गगन थापाको पोसी लाउने मान्छे मूर्ख हो, मूर्ख। गगन थापा कोही नयाँ व्यक्ति होइन। गगन थापा भनेको उही पुरानो व्यक्ति हो, उसको सोच उही पुरानो छ। कागजका खोस्टामा गगन थापाले लेखेर सोच बदल्ने कुरा लेखे पनि उसको भाषणमा यति नराम्रो गन्ध छ कि, उसको भाषणमा यति दादागिरी गन्ध छ कि, यति घिनलाग्दो गन्ध छ। सर्लाहीवासी विनम्र अनुरोध गर्छु, गगन थापा नामको बाख्रा चोर मटन काजीले चिनिने नामको नेपाली काङ्ग्रेसको हुनेवाला प्रधानमन्त्री, अहिलेको नयाँ सभापति, संसदीय चाहिँ नि निर्वाचनको के भन्छ माननीयज्यू, यो गगन थापालाई भोट नदिनु होला। नेपाली काङ्ग्रेसलाई त कसैले पनि भोट नदिनु, एमाले माओवादीलाई पनि नदिनु होला। खास गरी सर्लाहीवासीहरू यो गगन थापाभन्दा बहुत बेटर मान्छे अमरेश कुमार सिंह छन्। त्यसो हुँदा सर्लाहीका जनताले ध्यान दिएर एकदम चाहिँ नि बुझेर भोट हाल्नु होला। ये गगन थापा पहाड से भगा दिया है इसको काठमाडौँ से, उधर के जनता थोड़ा सा क्या सचेत हो गए, ऐसेले लूटने के लिए आया है मधेश में, सर्लाही में आया है। ये लुटेरा है, ये मटन काजी का नाम से पहचानता है सब लोग। तो ये मटन काजी, मटन बिरयानी, इसको लूटने के लिए मधेश में सोझा सीधा जो जनता है उसको मैं लूटूंगा और मैं लूटने जगह में पहुंचूंगा, इसका धारणा ये है। इसका वोट नहीं देना। ये गगन थापा नाम का एक चोर है, इसको वोट जो आप लोग दोगे आप लोग का बाल बच्चे का जीव खतरे में होगा। सर्लाही वासियों विनम्र अनुरोध है मेरा, सर्लाहीका जनताले यो गगन थापा नामको चाहिँ नि बाख्रा चोरलाई भोट नदिनु होला, बिन्ती छ। यसको कहिल्यै पनि यो न आफू खुदमा अनुशासन नभएको मान्छे हो गगन थापा। यसले चाहिँ नि अरूलाई इज्जत गर्न जान्दैन। यो मटन काजी, यो बाख्रा शुद्ध चाहिँ नि बाख्राको अनुदान निकाले खान सक्ने लुटेरो हो। यसले ठुला ठुला चाहिँ नि प्रोजेक्टहरू निकालेर चाहिँ नि पैसा निक्ल्यो भने यसले करल्याप्प आफ्ना झोला बोक्नेलाई मात्रै पाल्ने यसको काम हुन्छ। नेपाली काङ्ग्रेस भनेको गन्दगीले भरिएको पार्टी हो, लुटेराहरूको पार्टी हो। यी यहाँ लिस्टमा हेर्नु, सहकारी ठगहरूको पार्टी नेपाली काङ्ग्रेस हो। त्यस हुँदाखेरि यो काङ्ग्रेसलाई बहिष्कार गर्नुहोला। हिजो यसका भाषण सुनेको, मलाई त यसको भाषण सुन्ने बित्तिकै मलाई त वाक्क लाग्यो। यस्ता मान्छे अब राजनीतिमा आउन हुँदैन, नेपालमा आउन हुन्न। अब पुराना जति पनि सांसदमा यो उठेका छन् यी सबका सबलाई भोट नहालिदिनु होला, नयाँ पार्टीका मान्छेलाई हालिदिनु होला भोट, घन्टीमा हाल्नु होला, ओन्ली अन घन्टीमा। सर्लाहीवासीलाई पनि अनुरोध छ, नेपालका सम्पूर्ण जनताहरूलाई, दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई पनि अनुरोध छ, बुझ्नु होला। यस्ता चोर हाम्रा आँखा अगाडि यति नराम्रो काम गर्ने, नराम्रो बकवास बोल्ने, भोलि गएर चाहिँ नि यिनीहरू सत्तामा पुग्यो भने नेपाली जनताको खुन चुस्ने, नेपाली जनताका छोराछोरीलाई गोली हानेर मार्ने काङ्ग्रेस एमाले हुन्। त्यस हुँदाखेरि यो छोराछोरी बचाउनको लागि एमाले काङ्ग्रेस माओवादी बहिष्कार गर्नुहोला, बिन्ती छ नेपाली जनताहरूलाई। एमाले काङ्ग्रेस माओवादी बहिष्कार गरेर घन्टीमा छाप हाल्नुहोला प्लिज। यदि एमाले काङ्ग्रेसले जितो भने, सरकारमा गयो भने पक्का छ तपाईँहरूका फेरि बचेका छोराछोरीले गोली खान्छन्, छातीमा र टाउकामा ताकी ताकी गोली हानेर मार्छन्। त्यहाँबाट हामीले गरेको होइन भनेर यिनलाई कानुन पनि आफ्नो हातमा खरिदेका छन् काङ्ग्रेस एमालेहरूले। त्यस हुँदाखेरि यिनीहरूलाई भोट नहालिदिनु होला, बिन्ती छ। सुध्रिनु होला बेलैमाथि, नेपाल बनाउन ठुलो चाहिँ नि योगदान गर्नु होला घन्टीमा भोट दिएर। सराप्ने मान्छेका मुखमा किरा परोस्, अनि चाहिँ नि धन्यवाद दिने मान्छेको मुखमा दुत्र भात जाओस्। त्यस हुँदाखेरि जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ सुध्रिनुहोस्। हाम्रा बुवा आमाले एमाले काङ्ग्रेस माओवादी भनेर हाम्रो जिन्दगी खाडीमा गएर अहिले चाहिँ नि बेल्चा हान्ने काम, यस्तो चाहिँ नि 52 डिग्रीको घाममा काम गर्ने दुःख गर्न परेको छ। अब पनि हामीले भोट खेर फाले हाम्रा छोरा नातिहरू बेचिन्छन्, काटिन्छन्, गोली खान्छन्। विनम्र अनुरोध छ, टाउकामा छातीमा फेरि पनि हाम्रा छोरा नातिहरूले गोली खाएर मर्ने अवस्था आउँछ। काङ्ग्रेस एमाले माओवादी भनेका यी हत्यारा हुन्, यी अपराधीहरू हुन्। नेपाली जनता बिन्ती छ, देश बनाउन छ।
जनताले चाहिँ नि सहुलियत पाउन छ भने घन्टीमा भोट हालिदिनु होला। विनम्र अनुरोध छ दशौलीको, तपाईहरुको पनि भलो हुन्छ, नेपालको पनि भलो हुन्छ। घन्टीमा भोट हालेर कुनै पनि पस्तावा हुने छैन, ग्यारेन्टी हामीले दिन्छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरू घन्टी चिन्हमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका युवा दाजुभाइहरूलाई जिताइदिनुहोस्। 5 वर्ष काम गर्ने चाहिँ नि मौका दिनुहोस्, प्लिज बिन्ती छ। सम्पूर्ण नेपालीहरूलाई बिन्ती छ, दशौलीको एक पालि चान्स दिनुहोला, पुराना भनेर पछि नहिँड्नुहोला। अब चाहिँ नि काङ्ग्रेस एमाले माओवादीको पछि लाउने महाहत्यारा हो, तपाईहरुलाई पाप लाग्छ। यी चाहिँ नि नेपाली जनताका छोराछोरी मार्ने हत्यारा हुन् काङ्ग्रेस एमाले माओवादी। यिनलाई अब जानी जानी भोट हाल्नुहुन्छ भने तपाईँ महाहत्यारा हो, तपाईँको चाहिँ नि राम्रो हुनेवाला छैन। म त बदली, म त सुध्री है। अब तपाईँहरूको समय छ, बेलैमाथि बुझेर बुद्धिमानी प्रयोग गरेर घन्टीमा भोट हालिदिनु होला। धन्यवाद। जय घन्टी।